Dewa damba dang mi zhawa gyude nyere cha dang nyi dang tonyo
अवीक्षितस्य
den dire de le jo semchen don dang do dang mi zhawa de da.
म
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
सपथ लिन्छु कि
सपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही सपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा सपथ लिन्छु कि
सपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
गर्दछु।
रासोपाका सभापति रवि लामिछानेले रासोपाका वरिष्ठ नेता र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई ज्ञापन गरिरहनु भएको छ। एकैसाथमा यति बेला उहाँ दुवै नेताहरू उभिनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड दर्शकवृन्द त्यसै गरी देख्न सक्नुहुन्छ यति बेला नवनियुक्त देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना ज्ञापन नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, त्यसै गरी माधव नेपाल, बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरूलाई चाहिँ देखिन्छ। त्यति बेला उहाँहरूले चाहिँ देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना तथा बधाई दिइरहनु भएको छ। के गर्ने सर, हल्का हल्का जोस त हामीलाई पनि आइहाल्छ। बेला देशका नयाँ प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेनलाई शुभकामना तथा बधाई ज्ञापन गर्ने बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आइसक्नु भएको छ र उहाँ रासोपाका नेता रवि लामिछानेतर्फ बढिरहनु भएको छ र हात मिलाइरहनु भएको छ। बेला पुष्पकमल दाहाल प्रचण्ड
रवि लामिछाने, लगायतका विशिष्ट व्यक्तिहरूले उहाँहरूलाई पनि शुभकामना र बधाई दिइरहनु भएको छ। यो दृश्य हामी देखिरहेका छौँ। बाबुराम भट्टराई र रवि लामिछाने, त्यसै गरी माधव कुमार नेपाल र रवि लामिछाने हामी यहाँ देखिरहेका छौँ। त्यसै गरी झलनाथ खनाल हामी यहाँ देखिरहेका छौँ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।